नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नो एप्लिकेसन मार्फत विश्वभर सुनिरहनु भएको छ। साथै तपाईले हाम्रो मालिका एफएमको फेसबुक पेज र मालिका टिभीको युट्युब च्यानलमा यो विशेषलाई हेर्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै गरेका छौँ। आज हामी नेपाली कङ्ग्रेसको जागरण अभियानका बारेमा बहस गर्दैछौँ। नेपाली कङ्ग्रेसको जागरण अभियानले के कार्यकर्तामा जागरण ल्याएको हो या निराश बनेका जनता र कङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने आरोप लागिरहेका बेलामा यो दोस्रो चरणको जागरण अभियानले के साँच्चै जनतालाई केही उत्साह बनाइरहेको छ? स्थानीय स्तरमा यसको प्रभाव कस्तो छ? कङ्ग्रेसका स्थानीय जनप्रतिनिधिले कस्तो काम गरिरहेका छन् र स्थानीय नेताहरूले कस्तो खालको भूमिका निर्वाह गरिरहेका छन्? स्थानीय सरकारको काम कारबाहीलाई लिएर पनि बेला बेलामा कङ्ग्रेसले टीका टिप्पणी गर्ने गरेको छ। यो बीचमा लम्कीचुवा नगरपालिकाको समग्र काम कारबाहीप्रति स्थानीय कङ्ग्रेस नेताहरूको धारणा के छ भन्ने सवालमा आज हामी बहस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति भक्त बहादुर थापा हामीसँग अतिथि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
समग्र रूपमा जागरण अभियानको बारेमा पहिलो प्रश्नबाट जाउँ कि कस्तो भइरहेको छ जागरण अभियान?
यो जागरण अभियान हामीले यही भाद्र 24 गतेबाट महामानव विश्वेश्वर प्रसाद कोइरालाको 106औं जन्मदिनको उपलक्ष्य पाएर हामीले यो सुरुवात गरेका छौँ। हामीले देशभरि प्रदेश 330वटै प्रदेशमा हामीले 106 बिरुवाका दरले 34,980 बिरुवा रोपेर हामीले यो कार्यक्रमलाई उद्घाटनको कार्यक्रम बनाएर अघि बढेका छौँ। जसबाट
जसै कि रुख रोप्नुभयो, मलजल पायो कि पाएको छैन राजनीतिमा चाहिँ?
यसबाट एउटा वातावरण सन्तुलन होस्, पर्यावरण बचोस् भन्नेका निम्ति हामीले यो कार्यक्रमबाट सुरु गरेर हाम्रो यो अभियान सुरु भएको छ। जागरण अभियान आज नेपाली काङ्ग्रेसले देशभरि चाहिँ यसलाई सुरुवाती गरेको छ। किनभने आज राष्ट्र चाहिँ पुनर्संरचना भएको छ, हामी पुनर्संरचना लागेका छौँ। त्यसै अनुसार हाम्रा संविधानहरू निर्माण भएका छन् र हाम्रो स्थानीय नियमावलीदेखि सारा चिज भएको छ। आज देशमा 330वटा चाहिँ प्रदेश सभाहरू गठन भएका छन्। त्यही अनुसार हाम्रो चाहिँ गाउँपालिकाहरू आज घटेर 753मा सीमित भएका छन्। त्यही हिसाबले हामीले आफ्नो पार्टीका संरचनाहरूलाई त्यसैमा रूप दिएर हामी अगाडि बढेका छौँ।
भक्तजी, जस्तो कहीँ न कहीँ अब कङ्ग्रेसले कार्यकर्ता परिचालन गर्ने कार्यक्रम ल्याउन सकेन भन्ने आरोप तपाईँहरूलाई थियो, देशमा सशक्त भूमिका प्रतिपक्षको निर्वाह गर्न सकेन भन्ने आरोपको बीचमा पनि यो जागरण अभियान दोस्रो चरणको आएको छ।
भर्खरै
यसले के कङ्ग्रेसको कार्यकर्तामा उत्साह ल्यायो, जागरण पैदा गर्यो भन्ने तपाईँहरूलाई लागेको छ?
होइन, यसमा हाम्रा दुईवटा अभियान छन्, म हजुरलाई भन्छु। पहिलो अभियान मैले भन्दैछु, हामीले आफ्नो सङ्गठनलाई चुस्त दुस्त बनाउँदैछौँ, जसमा हामीले भर्खरै 330 प्रदेशमा हामीले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले एउटा हामीलाई विधान सम्मत हामीले आज गठन गरेका छौँ। हाम्रा प्रत्येक 330वटा हाम्रा कार्य समितिहरू क्षेत्रीय कार्य समिति गठन भएका छन्। त्यही अनुसार हाम्रो मर्ज भएका गाउँपालिकाहरू, नगरपालिकाहरू, गाउँपालिका वडाहरू र नगरपालिका वडाहरूलाई पनि हामीले त्यही अनुसार सङ्गठनलाई हामी चुस्त बनाउँदैछौँ। र उतातिर सातै प्रदेशमा प्रदेश कमिटी पनि अब गठन हुँदै जान्छ भने यसरी हामीले एउटा आफ्नो संरचनालाई चुस्त दुस्त राखेर यो संस्थालाई हामी अगाडि लैजाँदैछौँ। यसका लागि पनि नेपाली काङ्ग्रेसको एउटा निर्णय हो। र दोस्रो कुरो यहाँले अहिलेको संक्षेपमा भन्नुभयो, आज हामी नेपाली काङ्ग्रेस यो देशमा 2/3 कम्युनिस्ट शासन छ। हिजो हामीले 46-47 सालतिर काङ्ग्रेसले जब जनआन्दोलनपछि हामी राज्य सत्तामा आयौँ, त्यतिखेर नेपाली काङ्ग्रेसले हामीलाई लाग्छ धेरै काम गर्यो। शिक्षाका क्षेत्रमा हामीले देशैभरि विद्यालयहरू सञ्चालन गऱ्यौँ। स्वास्थ्यका क्षेत्रमा 4000 गाउँपालिकाहरूमा हामीले स्वास्थ्य चौकी दियौँ। 4200 गाउँपालिकामा हामीले चाहिँ यो टेलिफोन सेवाहरू दियौँ। आज नेपालीको सरदर आयु त्यतिखेर 48 वर्ष थियो, आज 70 वर्ष नेपालीको सरदर आयु भएको छ। जतिखेर आज हामी सुदूरपश्चिमका मान्छेहरू त्यतिखेर कति कतितिर नेपाल भन्ने गर्थे, हामी जोडिएका थिएनौँ। आज 22वटा पुल बनाएर नेपाली काङ्ग्रेसले सिधा सम्पर्कमा हामी राज्यसँग सम्पर्कमा पुगेका छौँ। हाम्रो पहाड हिमालमा यातायातका साधनहरू थिएनन्, हामी आज मोटर बाटोहरू पुगेका छन्। आज बझाङ, बाजुरा, अछाम, दैलेख, जुम्ला हुँदै मुगुसम्म हाम्रो बाटो पुगेको छ। पञ्चायतले जो कि त्यसलाई कर्णाली अञ्चललाई दुर्गम क्षेत्र भनेको थियो, सब्सिडी दिएको थियो। आज त्यहाँ नेपाली काङ्ग्रेस तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले त्यहाँ पुग्दा म अब गाडी चढेर आउँछु भन्नुभयो, उद्घोष गर्नुभयो। त्यही मुताबिक आज हामीले ती प्रदेशहरूमा हाम्रा, म पूर्वतिर जान चाहन्न, हाम्रै यही सेरोफेरोको पुरा पहाडमा आज गाडी चढ्ने भएको छ, मोटर बाटो चढ्छ।
त्यो भने चाहिँ कङ्ग्रेसले चाहिँ आफ्नो सरकारको पालामा जबरजस्त विकास गर्यो, दुई तिहाईको सरकार अहिले छ, कम्युनिस्ट सरकारले गर्न सकेन भन्न खोज्नु भएको हो।
होइन, म भन्दैछु आज हामीले कहिल्यै पनि नेपाली जनतालाई हामीले यो काम गऱ्यौँ भनेर जनताका सामने गएनौँ। हामीले ग्रामीण स्वावलम्बन भन्ने एउटा कार्यक्रम ल्यायौँ, जुन कार्यक्रमलाई एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने नाम दियो। आज त्यही नाम भजाएर उनीहरूले गाना बजाना बनाएर उहाँहरू धेरै अगाडि बढ्नुभयो।
तपाईँहरूले प्रचार किन गर्न सक्नु भएन?
तर हामी के चाहन्छौँ भने यो देशको समृद्धि, यो देशको विकास नेपाली काङ्ग्रेसको दायित्व, नेपाली काङ्ग्रेसले काम गर्ने हो, झ्याली पिट्ने होइन। जनताले आफै बुझ्छन्।
कङ्ग्रेसले आफूले गरेको कामलाई बिकाउन सकेन। अहिले तपाईँहरूको प्रवक्ताले पनि केन्द्रमा यही भनिराख्नु भएको छ कि हामीले थुप्रै काम गऱ्यौँ तर कम्युनिस्ट जसो हल्ला गर्न सकेनौँ भनेर।
होइन, हामीले बिकाउनु होइन, जनताले बुझ्ने कुरा हो। हामीले होइन, हामीले हल्ला गर्दा हाम्रो संस्कार, हाम्रो आनी बानी हामीले त्यो छैन गरेनौँ, त्यो हाम्रो संस्कारले दिएन। र हामीले जनताले बुझौँ, जनताको समृद्धि, यो देशको राष्ट्रको समृद्धि हामीले काम गर्नुपर्छ भन्ने नियतले आएको पार्टी र यही हिसाबले हामी अगाडि बढ्यौँ र जनतालाई बुझाउन सकेनौँ। जनताले हामीलाई कति बुझे कति बुझेनन्। आज आएर देशमा चाहिँ कम्युनिस्टहरूको शासन आएको छ, उहाँहरूले चाहिँ सत्ता सम्हाल्नु भएको छ। आज यो देशलाई उहाँहरूले चाहनुभयो भने आकाशलाई धरती, धरतीलाई आकाश बनाउन सक्नुहुन्न जहाँसम्म। बाँकी राजा महेन्द्रभन्दा पछिका दिनहरूमा सबैभन्दा सजिलो अवस्था आज आएको छ। हिजोका दिनमा हामीले काम गर्दै गयौँ, उहाँहरूले 1300 मठ मन्दिरहरू, पुराना दरबारहरूलाई भत्काउनु भयो जङ्गल पसेर। सत्तामा रहेको, हामीसँग प्रतिपक्षमा रहेको नेकपा एमाले सिँढीहरू भत्काउँदै गयो, चक्का जाम गर्दै गयो, आगजनी गर्दै गयो। देशमा भएका सहरभित्रबाट उसले ध्वंस मचायो, एउटा पार्टीले जङ्गलबाट ध्वंस मचायो। त्यसका बावजुद आज नेपाली दाजुभाइहरू, आज हाम्रा हुनहार युवाहरू यो देशको साँच्चैकै समृद्धि चाहने, यो देशको उन्नति चाहने, यो देशको विकास चाहने आज 17,000 हाम्रा जो हुन् हाम्रा दाजुभाइहरू, सैनिकभित्र केही होलान्, त्यहाँभित्र धेरै यस्ता राजनीतिक बुझेका मान्छेहरू आज शहादत प्राप्त गरेका छन्। उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। आज यी मान्छेहरूलाई हामीले गुमाएका छौँ, तर राष्ट्र आज दुई तिहाईको कम्युनिस्ट सरकार, आज सरकार आउने बित्तिकै हामी यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, कायापलट गर्छौँ भन्दै गर्दा
तपाईँको दृष्टिकोण भनेको चाहिँ कम्युनिस्ट सरकारले काम गर्न सकेन भन्नु खोज्नु भएको हो?
होइन, मैले भनेको होइन, यो जनताले बुझेको कुरा छ। आज दुई तिहाईको दम्बको सरकार छ, सरकारले जे पनि गर्न चाहन सक्छ।
कङ्ग्रेसको आरोप यही हो।
मैले अघि भने आज देशमा व्हाइट बडी काण्ड भएको छ, त्यत्रो भ्रष्टाचार भएको छ, एनसेल प्रकरण भएको छ, 38 किलो सुन बेपत्ता छ, यो विभिन्न किसिमको चाहिँ ललिता निवास आज चाहिँ प्रकरण यत्रो भएको छ। यो काली गण्डकी प्रकरण आज देशको एउटा वडा अध्यक्षले 2 लाखको पनि एउटा योजना छ भने टेन्डर गराउँछ, उपभोक्ता समितिलाई दिन्छ, निर्विवाद रूपमा उनीहरूले एउटा ठेक्कापट्टा गरेका छन्। एनसेलको यत्रो प्रकरण छ। यस्तो हुँदाहुँदै आज सरकार आज चाहिँ संस्थागत भ्रष्टाचारमा लागेको छ। आज नेपाली जनताले आशा गर्ने ठाउँ देखेको छैन। तपाईँलाई भन्दै जान्छु, यही हिसाबले गर्ने हो भने आज हामीले संविधान निर्माण गर्दा हिजोको दिनमा चाहिँ हामीले धेरै काम गऱ्यौँ भन्दैछौँ। आज उहाँहरूले प्रदेश सरकारमा केन्द्र सरकारले यत्रा विकृतिहरू गरेको छ। प्रदेश सरकार आज नगरपालिकाहरू आज पुरा भ्रष्टाचारमा लिप्त छन्, संस्थागत भ्रष्टाचारमा देश गइरहेको छ। आजको सरकार संस्थागत भ्रष्टाचारलाई चाहिँ अगाडि बढाएर हिँडेको देखिन्छ।
लम्कीचुवा नगरपालिकामा पनि भ्रष्टाचार भएको छ।
लम्कीचुवा मात्र होइन, यो देशभरि भ्रष्टाचार गएको छ।
होइन, तपाईँको हेर्ने क्षेत्र यो छ नि त, यहाँको टिका टिप्पणी गरिदिनुहोस् न, तपाईँको प्रतिक्रिया आओस्।
लम्कीचुवामा तपाईँ देख्नुभयो, सुन्नुहोस्, तपाईँलाई म भन्छु, म हजुरलाई भन्छु, म हजुरलाई सब सिलसिलेबद्ध सबै कुराहरू भनिदिन्छु। आज 17 करोड रुपियाँ जो हामीले पहिलो चरणमा लम्कीमा कुन बाटो थिएन ग्राभेल नभएको, 17 करोड बाटो, 17 करोड पैसा ग्राभेलमा लगाइयो।
त्यो नराम्रो भयो,
17 करोडले बाटोले 17 किलोमिटर पिच हुन्थ्यो भन्न खोजेको हामीले।
सडक ग्राभेल गर्नु नराम्रो भयो।
नराम्रो होइन, हिँड्न लायकका सडकहरू थिए। आज 17 करोडको 17 किलोमिटर पिच हुन्थ्यो। तपाईँ आफै सम्झिनुहोस्, तपाईँहरू सचेत नागरिक हो, 17 किलोमिटर पिच हुन्थ्यो। आज आएको 3 वर्ष गइसक्यो, अहिले पनि म सुन्दैछु पिच भयो, कागजमा पिच बनाइसक्नु भयो उहाँहरूले, पैसा निकालेर खातामा राख्नुभएको छ, अलग खातामा राख्नुभएको छ अरे।
नेपालको कुन कानुनमा कुन संविधानमा यी कुराहरू लेखेको छ? आज यस्ता किसिमका विकृतिहरू भएका छन्। प्रदेश र केन्द्रबाट आएका बजेटहरू सुन्नुहोस् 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 सुन्नुहोस्, यो बजेटसँग उपभोक्ता समितिका अध्यक्ष आएका छन्।
दबाब छैन नि तपाईँको, तपाईँहरूले यो आरोप चाहिँ लगाउनुहुन्छ, तथ्य छैन तपाईँहरूसँग भक्तजी।
हामी भन्छौँ तथ्यका साथ तपाईँलाई संस्थागत भ्रष्टाचारको म उदाहरण दिन चाहन्छु। उपभोक्ता समितिको अर्थ यो, जुन टोलमा योजना दिइन्छ त्यहाँका दाजुभाइहरूलाई, त्यहाँका महिलाहरूलाई, त्यहाँका जनजातिलाई, त्यहाँका आदिवासीलाई, सबै सम्प्रदायका मान्छेलाई जम्मा भेला गराएर त्यहाँभित्र हामी कहाँ यस्तो योजना तपाईँहरूलाई हामी दिँदैछौँ, तपाईँहरू भेला जम्मा हुनुहोस् र तपाईँहरूले आफ्नो उपभोक्ता समिति गठन गर्नुहोस्, यो पैसाको सदुपयोग गर्नुहोस्, यसमा विकृति विसङ्गति हुन नदिनुहोस्, यसमा भ्रष्टाचार हुन नदिनुहोस् भनेर दिने पैसा हो। त्यसको अर्थ उपभोक्ता समिति हो। आज उपभोक्ता समितिका नाममा यो देशभरि, यो प्रदेशभरि, मैले देखेको छु प्रदेशको नाममा जान्छु, देशमा म जान्न चाहन्न, प्रदेशभरि आज बजेटसँग उपभोक्ता समितिका अध्यक्षहरू गएका छन्, सचिवहरू गएका छन्, कोषाध्यक्ष।
त्यसमा नेपाली कङ्ग्रेसबाट जितेका वडा अध्यक्षहरू पनि किन सामेल भएको भने उनीहरूले किन बोल्न नसक्या?
यसको अर्थ भनेको संस्थागत भ्रष्टाचार हो। सुन्नुहोस् सुन्नुहोस्, यो कुरो यस्तो छ, सुन्नु, होइन
लम्कीचुवा नगरपालिकामा तपाईँले भ्रष्टाचार भयो भन्नुभयो, सडकको विषयमा कालोपत्रे हुन्छ भन्नु, तर तपाईँहरूकै पार्टीबाट नेतृत्व गरेका वडा अध्यक्षले किन कालोपत्रे बनाउन सकेनन् तपाईँले भने जस्तो
म जाँदैछु। जुन ठाउँमा प्रदेशको बजेट आएको छ संस्थागत, तपाईँहरूले कोट्याएर होला, तपाईँ पत्रकार हो, कुन ठाउँमा तपाईँले बुझ्नु होला, भोलि म कति यो गर्दा धेरै टाइम जान्छ होला। जुन ठाउँमा उपभोक्ता समितिको, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले भनिदिन्छु, तपाईँलाई लम्की थपालीपुरमा दुई तिनवटा योजना छन्, तपाईँले उपभोक्ता समिति कहाँबाट छन् हेरेर त्यहाँ सुन्नुहोस्, पूर्वबाट ल्याएका छन्, भुरुवाबाट ल्याएका छन्।
भन्नुहोस् न। होइन तपाईँसँग तर तथ्य बोल्नुहोस्, आरोप मात्रै नबोल्नुहोस्, तथ्यगत भन्नुहोस्, केलाउनुहोस् 1 2 3 गरेर नाम भन्नुहोस् न। लम्कीचुवा नगरपालिका लम्की थपालीपुरमा के कुन कुन छन्,
सुन्नुहोस्, जस्तै कालिका स्कुलमा एउटा उपभोक्ता समितिको काम हुँदैछ, थपालीपुरका मान्छेहरू गएका छन्। यहाँ भुरुवामा काम हुँदैछ, अर्को ठाउँबाट गएका छन्।
त्यहाँ भ्रष्टाचार भएको छ?
त्यसको अर्थ संस्थागत भ्रष्टाचार हो, त्यसका लागि गरिएको, किन गर्नु पर्यो त्यो?
त्यो भने चाहिँ प्रदेश सरकारको बजेट हो।
त्यसैले सुन्नुहोस्, अब यहाँ कुरो के छ भने तटबन्धका कुराहरू छन्। जस्तै धोबिन्यामा तपाईँले 55-50 लाखको त्यहाँ एउटा त्यो फोहोर फाल्ने ठाउँ बनाइएको छ, त्यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर इट्टाहरू परेको भएका छन्, 4 इन्चीको द्याउल लगाएको छ, बाहिरबाट टालो लगाइएको छ। ती विभिन्न, सुन्नुहोस्, सुन्नु न, सुन्नु न, होइन हामीले भन्ने ठाउँमा भनेका छौँ, जनतालाई भनेका छौँ, तर
कङ्ग्रेसले नारा किन लाउँदैन भने भक्तजी, मेरो प्रश्न, तपाईँहरू जनताका लागि राजनीति गर्ने होइन भने होइन, तपाईँहरू जनताको लागि आज तपाईँ रेडियोबाट यो पनि जनतामाझ भन्दै हुनुहुन्छ, मिडिया मार्फत बोलेको कुरा हो, यो जनताले सुन्दै पनि छन् र हेर्दै पनि छन्। नेपाली कङ्ग्रेस स्थानीय स्तरमा भएको यी भ्रष्टाचार अनियमितताका विषयमा किन चुपचाप छ, किन सशक्त आन्दोलन गर्न सकेन, किन जनतालाई साथमा लिएर अगाडि बढ्न सकेन? तपाईँ क्षेत्रीय सभापति हो नि, होइन?
हो हामीले बुझिरहेका छौँ। आज सत्ता र प्रतिपक्ष, सत्तासँग त्यो दम्ब छ, त्यही दम्बका आधारमा सरकार अगाडि बढेको छ।
गत वर्ष पनि तपाईँले यस्तै अन्तर्वार्तामा भन्नुभएको थियो कि ग्राभेलमा व्यापक भ्रष्टाचार भयो, तर छानबिन गर्न सक्नु भएन नि।
र हो सुन्न भएको छ गर्ने, सुन्न, अब तपाईँलाई म भन्छु, आज यो देशमा सत्ता केन्द्र प्रधानमन्त्रीको मातहतमा छ, जसले भ्रष्टाचार सम्बन्धी हेर्छ। यो राष्ट्र अनुसन्धान आयोग छ, त्यसले राष्ट्र कहाँ कहाँ चुहाव गरेर हेर्छ, त्यो प्रधानमन्त्रीको मातहतमा छ। राष्ट्रका ठुला ठुला योजनाहरू प्रधानमन्त्रीको टेबलबाट हेरिन्छन्। आज यो देशमा सुशासन कहाँ छ, यहाँको अदालत कहाँ छ, यहाँको अख्तियार कहाँ छ, यो सबै छायामा परेको छ। यो छायामा परेका बावजुद आज कुनै तपाईँ हामी जति कराए केही हुने छैन। यो दम्बले सरकार हिँडेको छ, जसले गर्दा नेपाली जनताको आज बहुमतको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री, हामी प्रतिपक्ष भए पनि हाम्रो उहाँ प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री हो, राष्ट्र प्रमुख हो, जसले नेपाली जनतालाई आज आधा जनतालाई उसले अरिगान लाउँछु भन्नुहुन्छ उहाँ कहिले। आज मात्रै उहाँले फेरि अर्को के डमरुलाई चलाउनलाई बाघ लगाउँछु भन्नुभएको छ। यस्ता शब्द जो देशको अभिभावकले बोल्दैछ भनेपछि यो देशमा सुशासन कहाँबाट आउँछ, कहाँबाट जनताले चाहिँ न्याय पाउँछ?
कङ्ग्रेसको पालामा सुशासन थियो,
सुशासन थियो बगायत साथ हामीले यो अख्तियार अनुसन्धान आयोग बनायौँ, जसले गर्दा नेपाली काङ्ग्रेसकै मान्छे धेरै जेलमा छन्।
अहिले पनि त सुनकाण्ड हामीले निकाल्यौँ, कङ्ग्रेसले निकाल्न सकेन।
सुन्नुहोस्, सुन्न सुन्न, हो
ठुला ठुला यी चाहिँ यी जग्गा कब्जा गरेका मान्छेलाई हामीले ल्यायौँ भन्नुभयो, यो सरकारले भनिरहेको छ।
हो, सुन्न सुन्न सुन्न, खै त कारवाही गरेको, कारवाही गर्नु पऱ्यो नि त। देखाउनु त उसले लुकाइरहेको थियो, त बाहिरबाट आएको कुरा हो, सरकारले कहिले पनि देखाउँदैन, यो हामीले ल्याएको कुराहरू हुन्। तर उनीहरूले कारवाही गरेको कहाँ छ त? देखाउनु भयो नि त सुन कहाँ छ भन्ने कुरा। कसैलाई मारिदिएको छ, सुन बोक्ने ती भरियाहरूलाई, पोल खोल्ने मान्छेलाई मारिएका छन्। त्यसैले यो के हो भने जनताले बुझ्न आवश्यक छ। यही कारणले हामी तपाईँ कहाँ पुगेका छौँ। आज देशभरि हामी यो सरकारको अब भण्डाफोर गर्छौँ र यो हामी जनतालाई बुझाउने प्रयास गर्छौँ।
जागरण अभियानमा जागरण सरकारको विरोध गरिराख्नु भएको छ, सरकारको गलत कामको तपाईँहरूले
जागरण अभियानमा जनतालाई सरकारको हामी गलत गलत कामको जागरण जनतालाई भन्ने हो। आज यत्रो राज्यमा चाहिँ हामीले बनाएका अख्तियार आज हाम्रै मान्छे खोटमा छन्। नेपाली काङ्ग्रेसले त्यो आफूलाई होइन, यो नेपाली जनताका लागि हकहितका लागि बनाएको, यो माटो, यो भूमि, यो राष्ट्र, यो राष्ट्रलाई हेरेर बनाएको। त्यसैले आज हामीले नेपाल काङ्ग्रेस जागरण अभियानमा हामीले चाहिँ दायाँपट्टि राष्ट्रिय झन्डा राखेका छौँ, बायाँपट्टि हाम्रो पार्टीको झन्डा राखेका छौँ, जो कि आज यो राष्ट्र सबल राष्ट्र भयो, समृद्ध राष्ट्र भयो भने र राष्ट्र रह्यो भने हामी सबै रहने हो। यहाँ नेपाली काङ्ग्रेस पनि रहन्छ, कम्युनिस्टहरू पनि रहन्छन् र अरू पार्टी पनि रहन सक्छन्, हामी सबै रहन सक्छौँ। यहाँको धर्म, कला, संस्कृति सबै बच्न सक्छ। त्यसैले सबैभन्दा सर्वोपरि राष्ट्र हो। राष्ट्र बलियो भयो, सबल भयो भने हामी सबै बलियो हुन्छौँ भन्ने कुरा हो। आज हाम्रो चाहना के हो भने हामीले देशको विकास गर्ने हो, समृद्धि गर्ने हो र देश विकास, देश बलियो भयो भने यहाँका जनता बलियो हुन्छन्, यहाँको जनजाति, आदिवासी, सबै दलित, हामी सबै बलियो हुन्छौँ, जसका लागि हामीले त्यो प्रोग्राम ल्याएर हामी आएका हौँ। आज कम्युनिस्टहरू हामीले सोचेका थियौँ दुई तिहाईको बहुमत छ, यसले केही गर्छ होला, अब केही आउँछ होला भन्ने हामीलाई आशा थियो। हिजोका दिनमा चार चारवटा प्रधानमन्त्री हुनुभयो देशमा, कसैले संविधान दिन सकेन जनतालाई। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री सुशील कोइराला आउने बित्तिकै देशलाई हामीले संविधान दियौँ। शेरबहादुर देउवा आउने बित्तिकै हामीले चाहिँ यो देशमा निर्वाचन गरायौँ, देशलाई एउटा अप्ठ्यारोबाट बचायौँ। आज हामीले फेरि सत्तामा छैनौँ, सत्ता बाहिर छौँ, तर
तर जनताको मन जित्न सक्नु भएन। संविधान जारी गर्ने कङ्ग्रेस, निर्वाचन गराउने कङ्ग्रेस, तर जनताबाट पहिलो पार्टी तर्कालाई बनाइदियो।
बनायो। त्यसमा त्यसलाई हामी आपत्ति मान्दैनौँ। हाम्रो एउटा व्यवस्थाको विजय भएको छ, व्यवस्थाको विजय भएको छ, व्यवस्थाको विजय भएको छ।
त्यसपछि कङ्ग्रेसलाई दुगुर्नै टाइम लाग्यो, अहिले चलिरहेको छ कङ्ग्रेस।
आज हामी सत्ता बाहिर हौँला, तर उहाँहरूले राज गर्नुभएको छ। नेपाली काङ्ग्रेसले ल्याएको संविधानमा टेकेर उहाँहरू राज्य गर्नुभएको छ। यसमा हाम्रो जित छ। आज हारौँला जितौँला त्यो आफ्नो ठाउँ छ, भोलि जनताको कुरा हो। तर हामीले जनताको सही कुरालाई र गलत बाटोमा गएका मान्छेलाई सुसूचित गराउने कुरा हो, सल्लाह दिने कुरा हो, यसमा हामी लागेका छौँ। त्यसमा हाम्रो आपत्ति होइन। हामी सत्ता बाहिर छौँ, जनताले हामीलाई पत्याएन भने होइन, जनताले एक दिन पत्याउलान्, त्यो आफ्नो ठाउँमा छ। तर व्यवस्था एउटा आज हामी कहाँ छ, यसलाई टिकाउनु पनि आवश्यक छ।
अब तपाईँ आफै पनि भक्तजी, तपाईँ आफै पनि यहाँ चाहिँ क्षेत्रीय सभापति पनि हुन्छ कैलाली क्षेत्र नम्बर 2 को, त्यो सँगसँगै तपाईँ चाहिँ मेयरको उम्मेदवारको रूपमा पनि चुनाव लड्नुभएको छ।
नेपाली काङ्ग्रेस आज
जनताले तपाईँलाई पनि पत्याए, जति जनता छन् उनीहरूको बिचमा जुन एजेन्डाका साथ त्यो बेला चुनाव लड्नुभयो, अहिले ती एजेन्डाहरू पुरा गराउनमा तपाईँको दबाब छ?
सुन्नु यस्तो छ, हामीले हिजो धेरै कुराहरू सल्लाह सुझाव पनि दिएका छौँ। मलाई मेयर साहबले पहिलो दिनमा एउटा मिटिङमा बोलाउनु भएको हो। उहाँले चाहिँ 60 करोड रुपियाँ हामी कहाँ आउँदैछ बहुवर्षीय योजनामा, के गर्ने भन्ने कुराहरू ल्याएर प्रस्ताव लिएर आउनुभयो। अनि के गरौँ, छलफलमा हामी गयौँ र हाम्रा 10 नम्बर र 8 नम्बरका साथीहरूले खानेपानीको बहुत समस्या छ, हामीलाई खानेपानी चाहियो भन्नुभयो। मैले भने कि खानेपानी भनेको आज राज्यले व्यवस्था गरिरहेको छ। खानेपानी मन्त्रालयमा तपाईँहरू सबै सत्तामा हुनुहुन्छ, यहाँ हामी सबैले जित्दैकै हुनुहुन्छ, तपाईँले खानेपानी एउटा बृहत्तर योजना ल्याएर हालिदिनुहोस् र यो पैसा हामीले एउटा सडक सञ्जालमा लगाउन त मैले सुझाव दिएको। अनि रिङ रोडका कुराहरू आए, वडा अध्यक्षहरूमा आफ्नो ठाउँबाट लिने भन्ने विवाद आयो। मैले उहाँलाई के भनेको थिएँ भने, वडा मेयर साहब यो विवाद नगर्नुहोस्, म तपाईँलाई गलत सल्लाह दिन्न। तपाईँ चिसापानीदेखि लिएर चुवासम्म हाम्रा लगभग 27-28वटा हाइवेदेखि तलतिर माथि जाने सडकहरू छन्। यिनी सडकमा तपाईँले 30 करोड रुपियाँ छ, यो 30 करोड 1 करोड हाल्नुभयो भनेपछि 1-1 किलोमिटर भयो भने पनि लम्की चुवा एउटा सडक सञ्जालमा जोडिँदो रहेछ भन्ने बाहिर हिँड्ने मान्छेले पनि हाइवेमा देख्छ र त्यसलाई चाहिँ निरन्तरता दिँदै जानुहोस् र यो गन्तव्यसम्म पुग्छ। अनि तिनका टुप्पा टुप्पा जोडिदिनु भयो भने आफै रिङ रोड हुन्छ। यसरी जाँदा तपाईँलाई राम्रो हुन्छ भन्ने कुराहरू हामीले सुझाव दियौँ। त्यो उहाँले नमानेर उहाँले फेरि आफ्नो नाता बाता आफ्नो पार्टीको सल्लाहसँग कहाँ के गर्नुभयो त्यो हामीलाई एक दिन बोलाउनु भएको थियो।
नगर प्रमुखले तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता भएको हिसाबमा सल्लाह गर्नु हुँदैन, होइन, खुला रूपमा भन्नुहोस्।
अब त्यो सल्लाह चाहिँ उहाँले लिनुभएको थियो। छैन, त्यस्तो कुनै पनि छैन।
तपाईँ
उहाँहरूको चाहिँ हामीसँग सल्लाह लिए त हामी त मैले अघि नै भने तपाईँलाई इमान्दारीसँग उपभोक्ता समिति गठन गर्नुहोस्, पैसालाई सदुपयोग गर्नुहोस् भन्थ्यौँ। यस्ता मैले तपाईँलाई क्षेत्रमा भर्खरै अस्ति हाम्रो क्षेत्रीय सम्मेलन मेरो सम्पन्न भएको छ। क्षेत्रीय सम्मेलनमा मैले चाहिँ क्षेत्रैबाट एउटा चाहिँ अनुगमन समिति गठन गरेको थिएँ, जसमा हाम्रो नगर सभापति हुनुहुन्छ, पूर्व क्षेत्रीय सभापति देवानजी जोशीजी हुनुहुन्छ, यस्तै लगायतका सबै सभापति साथीहरू लगाएर हामीले एउटा टिम बनाएका छौँ। उहाँले यो क्षेत्रैभरि अनुगमन गर्न जानुभयो। आज हामीले देखेका छौँ, तपाईँ देख्नुभयो भने हाँसो लाग्दो छ, लाल लाग्दो छ, आफैलाई आफै हेर्न घृणा आउँछ। यस्तो संस्थागत भ्रष्टाचार भएको छ। हरेक वडामा चाहिँ हेर्न लाग्ने ठाउँ छैन।
लम्कीचुवा नगरपालिकाका 10 वडामा भ्रष्टाचार भयो, केमा भ्रष्टाचार भयो होइन, के तथ्य दिनु, तथ्य पनि भन्नुहोस्।
त्यसभित्र पनि वडाले हेरे कुनै पनि ठाउँमा सुन्नु, म भन्दैछु सुन्नुहोस्, हाम्रो नगरपालिकामा त वडाले गरेका कामहरू केही सदर राम्रा पनि छन्,
कुन वडाको काम राम्रो छ?
सबै वडाका केही वडामा राम्रा छन्। कतिपय नगरबाट हालिएको तपाईँको नगरपालिकाको कार्यालयमा त्यो यो हाम्रो स्वास्थ्य चौकीमा रङरोपणको कुरा रहेछ, रङरोपण लगाउने बिरुवा लगाउने कुरा छ।
त्यहाँ 40-50 लाख रुपियाँ छुट्याएको छ, त्यहाँ 12 लाख रुपियाँ खर्च भएको छैन। यस्तो किसिमको घिनलाग्दो छ। चोरीपुरको खोलामा त्यहाँ 35 लाखमा 35 त्यहाँ कति घनमिटर भयो तपाईँहरू हेर्दा हुन्छ, त्यहाँ लाज लाग्दो छ। अनि मैले यो चिसापानी चाहिँ मलाममा जाने बाटोमा हेरेँ, एउटा 10 लाखको योजना हेरेँ, एउटा माथिबाट छानो हालेको छ, तल खाली छ। सुँगरखालमा त यो वास्तविक कम्युनिस्ट त्यहीँ छ, त्यहाँ सबैभन्दा ठुलो विकास त्यहीँ छ। त्यहाँ कुनै पनि योजनामा यति गैर जिम्मेवारीपन छ, सारा भ्रष्टाचार भएको छ, डुबेको छ, त्यहाँ गनाएको छ, त्यहाँ त कुरा गरेर साध्य नै छैन। अब कुनै कुनै वडाहरूले यस्तो देखियो, जानकी 2 मा हाम्रो साथीहरू गए, त्यहाँ 20 लाखको ग्राभेल योजना रहेछ, अनि उनीहरूले चाहिँ 18 लाखको ग्राभेल योजना 12 लाखमा कुनै मान्छेलाई उपभोक्ता समितिलाई ठेक्का दियो। 12 लाख लिने पनि पुरा पैसा पाएको छैन, पैसा निकाल्छ 18 लाख भइसक्यो, त्यो 6 लाख कहाँ गयो त? पूर्ण सूचना निकालेर त्यो पैसा बचेको पैसा फेरि उनीहरूले टेन्डर गराएर अथवा उपभोक्ता समितिलाई दिनु पर्थ्यो कि पर्दैन थियो। आज यस्तो हिसाबले यो पुरा व्यापक छ, हरेक ठाउँमा भ्रष्टाचारभन्दा अर्को छैन। त्यसैले यो हामीले भन्यौँ अब यो देश
आज रेडियोबाट तपाईँ भन्नुहोस्, हाम्रो मालिका एफएमबाट भन्नुहोस्, मालिका टिभीबाट भन्नुहोस् कि भ्रष्टाचार भइरहेको ठाउँमा कङ्ग्रेसका कार्यकर्ताहरूले सशक्त आवाज उठाउनुपर्छ।
होइन, हामी आज यसलाई राष्ट्रिय जागरणका रूपमा, यसलाई अभियानका, सुन्नु, यसलाई अभियानका रूपमा हामीले बोलिरहेका छौँ, अभियानका रूपमा सुन्नु, पहिलो पाटो हाम्रो चाहिँ आफ्नो हामी आफै नेपाली काङ्ग्रेसलाई सुदृढ गर्ने कुरामा मैले अघि नै भने, त्यो हामी त्यो बाटोमा लागेका छौँ भने दोस्रो कुरो आज हामी सबै यिनी कुराहरूलाई लिएर जनतालाई सूचित बनाउने कार्यक्रममा लागेका छौँ।
त्यो जागरण अभियानमा तपाईँ बोल्नुहोस् न, यो भ्रष्टाचारका विषयमा तपाईँहरू आरोप मात्रै लगाइदिनुहुन्छ, तथ्य कहिल्यै प्रस्तुत गर्नुहुन्न भक्तजी।
अब यो नेपाली काङ्ग्रेसको दोस्रो जागरण कार्यक्रम यो भाद्र चाहिँ 24 गते सुरु भएको छ। यो असोजको चाहिँ 7 गते हाम्रो यो धनगढीमा विरोध र्यालीका साथ समापन हुन्छ। यो समापन हुन्छ र यसपछि तत्कालै हाम्रो फेरि तेर्सो चाहिँ जागरणको अभियान केन्द्रबाट आउँदैछ। हामीले चाहिँ जनतालाई सुसज्जित गराउने कुराहरू र जनतालाई चाहिँ बुझाउने कुराहरू हामीबाट कुनै कमी कमजोरी हुने छैन। यी कुराहरू हामी जनतालाई सूचित गराउनेछौँ र गलत कुराहरूमा हामी लाग्दैनौँ। हामी गलत कुरामा हामी सडकमा गएर चक्काजाम गर्ने, चक्का त्यहाँ आगजनी गर्ने, त्यहाँ बन्द गराउने, हडताल गराउने यो धन्दा हुँदैन। हामीले जनतालाई जस्ताको तस्तो राम्रोलाई हामी राम्रो भनिदिन्छौँ, राम्रो भएको ठाउँमा तपाईँ राम्रो गर्नुपर्छ धन्यवाद भनिदिन्छौँ, नराम्रो भएको ठाउँमा तपाईँहरूलाई नराम्रो गर्नुपर्छ भनिदिन्छौँ। आज हामीले जहाँ देखेका छौँ, आज यो ठाउँमा मात्रै होइन, मलाई यस्तो लाग्छ कि आज यो हामीले सुशासन समृद्धिका कुराहरू जो लिएर हामीले हिजो आयौँ, यसको पाटो कुनै हेर्न लायक ठाउँ छैन। तपाईँलाई भन्छु, यो उदाहरण दिन्छु हजुरलाई। हाम्रो आज नेपाली काङ्ग्रेसले जुन ठाउँमा जितेको छ त्यो ठाउँमा हामीले हेऱ्यौँ। आज मैले हिजो पथरामा गएर एउटा त्यहाँको एउटा मैले त्यो किताब हेरेँ, योजनाको किताब हेरेँ। एउटा विद्यार्थी विदेश जान्छ, पढ्नको लागि विदेश जान्छ, हामीले सक्नु पर्थ्यो भने त्यसलाई चाहिँ सब्सिडी दिनु पर्थ्यो, उसलाई सहयोग दिनु पर्थ्यो। आज लम्कीचुवा नगरपालिकाले 14,000 रुपियाँ उसँग कर लिन्छ। त्यो जानकीमा जानुहुन्छ भने तपाईँले 200मा उसले त्यो पत्र सिफारिस पाउँछ। धनगढी नगरपालिकामा जानुहुन्छ भने उसले 200मा पाउँछ। त्यहाँका मान्छेहरूले, जानकीका मान्छेहरूले त्यहाँ 200-250 रुपियाँ बिघा जग्गा होइन, 150 प्रति बिघाका जग्गाले कर तिरेका छन्। हामीले आज यो रोड क्षेत्रमा कुनै चौधरी दाजुभाइहरूका यहाँ 5-6 बिघा जग्गा छन्, उनका चाहिँ 10-12 भाइ पनि छन्, उनीहरूको परम्परागत उनीहरूको घर फुट्दैन र उनीहरूलाई भाग लगाउने भने 5 कट्ठा 7 कट्ठा पर्छ। तर कर रोडको जग्गा कर तिर्दै गर्दा उनले 500का हिसाबले 500-600का प्रति कट्ठाको हिसाबले कर तिरिरहेका छन्। कुनै दिन यो कर तिर्दा तिर्दा आफ्नो जग्गा आफै किन्नुपर्ने अवस्था देखिन्छ। यसैले चाहिँ यसरी यो ढाड सिक्ने कर छ, बडो गजब गजब लाग्छ मलाई। त्यसैले यी कुरा पनि विचार गर्नुपर्छ। आज साँच्चै नै गरिब जनतालाई ल्याउने हो, माथि उठाउने हो, यो देशको समृद्धि चाहने हो भने आज हामीले कर त तिर्यौँ, बजारका दाजुभाइले घरबाट 14,000 15,000 तिर्नुपर्छ सामान्य घरमा। आज त्यसको जनता बजारका दाजुभाइले देख्नु भन्नु पर्यो आज कुन ठाउँमा नगरपालिका के काम दियो हामीलाई।
कङ्ग्रेसकै सरकार बन्यो भने पनि कर त बढ्थ्यो नि भने, कङ्ग्रेसके कर बिना चलाउँथ्यो?
हिजो उद्योग वाणिज्य सङ्घले चाहिँ मैले भन्दैछु, उद्योग वाणिज्य सङ्घले त्यहाँको फोहोर उठाइरहेको थियो, आज पनि नगरपालिका उठाइरहेको छ, यही कुरा हो। त्योभन्दा त्यसले कुन ठाउँमा के विकास गरिदियो बजारमा? तपाईँलाई भन्छु, नेपाली काङ्ग्रेसले यत्रो वर्ष राज्य चलायो र उहाँहरूले कर उठाउनु भएको हो।
पुल नबन्ने ठाउँमा पुल बनायो, सडक बनायो, नेपालकै नमुना पार्क बनाउँदैछ लम्कीचुवा नगरपालिकामा, यी सबै काम गर्यो भन्छ नि त।
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, म भनिदिन्छु हजुरलाई, नेपाली काङ्ग्रेसले आज तपाईँका सामनेमा छन्। म हजुरलाई सरस्वती भन्छु, मैले अघि नै भने 4000 गाउँपालिकामा हामीले स्वास्थ्य चौकी दियौँ, 4000 गाउँपालिकामा हामीले टेलिफोन दियौँ, 4000 गाउँपालिकामा हामीले खानेपानी दियौँ। आज सडकको सञ्जाल मैले तपाईँलाई अघि नै भनिसकेँ, आज पहाडमा जुन ठाउँमा पनि तपाईँहरू घर घरमा जाँदा गाडी जाने मोटर बाटो जान्छ। हामीले सारा कुरो दियौँ। आज यही ठाउँको लागि भने मैले अघि 22वटा पुल हामीले दियौँ। रानी जमरा जस्तो योजना मलाई लाग्छ इमान्दारीका साथ म भन्दैछु, सुदूरपश्चिममा बजेटमा हेरफेर हुन्थ्यो, यहाँ सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण राज्यको गलत थियो। त्यही कुरा डाक्टर हाम्रो रणबहादुर रावलले गिरिजाप्रसाद कोइरालासँग गिरिजाबाबु उहाँ योजना समितिमा हुँदाखेरि, राष्ट्रिय योजना हुँदाखेरि के हो त सुदूरपश्चिमलाई यो भन्दै एउटा खाका देखाउँदा गिरिजाबाबुले हो त के गर्नु पऱ्यो भन्दाखेरि रानी जमरा उहाँले त दिनुभयो। आज रानी जमरा हामीभित्र आएको छ। हामीले धेरै काम गरेका छौँ। हामीले आज रानी जमरा नाममा हाम्रो 1 नम्बर क्षेत्रमा पुल पुलेसाहरू पुरै बन्दैछन्। हामीले अहिले 2 नम्बर क्षेत्रमा हाम्रो रानी जमरा आउँदैछ। हामीले उसलाई मात्रै त्यो परियोजनालाई मात्रै युज गर्न सक्यौँ भने हाम्रा पुलहरू कुनै ठाउँ बनाउनु पर्दैन, नगरपालिकाले आफ्नो पैसा 1 रुपियाँ लाउनु पर्दैन, उसले बनाइदिन्छ, गराबीले उसले गरिदिन्छ, जम्मा उसले गरिदिन्छ। अनि त्यसमा रोलिङ र डस्ट गरेर गिट्टी हालेर पिच मात्रै काम नगरपालिका गर्न सक्छ। ती कुराहरू आइडियासँग उहाँहरू जानुभयो, राम्रो गर्नुभयो भने धेरै कुरा सम्भावना छन्, धेरै ठुलो पैसा छ।
तपाईँहरूले त्यो सुझाव दिनुहुन्न, किन तपाईँहरूको सुझाव चाहिँ लिइँदैन।
हिजो 3 लाख 2.5 लाख रुपियाँ नगरपालिका आउँथ्यो, सुन्नु हजुरले सुन्नुहोस्, 3 लाख 2.5 लाख रुपियाँ गाउँपालिका नगरपालिकामा आउने गर्थ्यो। आज आएर 20 लाख 40 लाख रुपियाँसम्म आयो। आज राज्यको एउटा, आज राज्य पुनर्संरचना साथै राज्यको बजेट प्रत्येक गाउँमा आएको छ। आज गाउँमा आएको बजेट संस्थागत भ्रष्टाचारमा छ। आज हामीले आशा गर्ने कहाँ र आज यो देशको समृद्धि, यो देशको उज्जवल भविष्यका लागि हामीले इमान्दारीका साथ काम गर्दै जान्थ्यौँ भने यो देशले समृद्धि पाउँथ्यो, विकास पाउँथ्यो, सबैले रोजगार पाउँथे। आज यो भ्रष्टाचारले, आज यो संस्थागत भ्रष्टाचारले कुनै व्यक्तिका कुनै पार्टीका कार्यकर्ताहरू मोटाउलान्, उनीहरूले घर बनाउलान्, गाडी चढ्लान्, तर 5 वर्षपछि उनीहरूलाई ती कार्यकर्ता युज गरेर उनीहरूको पार्टीलाई फेरि पनि जिताउलान्, तर यो देशको समृद्धि कहिले पनि आउँदैन। यो देशको उन्नति प्रगति, हामीले सोचेको विकास, हामीले चाहेको समृद्धि यो कहिल्यै पनि हुन सक्दैन। नेपाली जनताको जुन स्तर थियो त्योभन्दा पनि खस्केर जाँदैछ। त्यसैले गर्दा आज विदेशी दार्ती संस्थाले पनि भोलि त्यो कुरा बुझ्यो भने त्यही पनि बडो गम्भीर विषय छ। त्यसैले यो देशलाई समृद्धि हो भने सुशासनको कुरा हो। सुशासन नभएपछि यो देशको कुनै हुन सक्दैन। आज यो सरकारले सुशासन दिन सकेको छैन, त्यस कारणले केही पनि हुन सक्दैन।
अब हामी कार्यक्रमको अन्तिमतिर जाउँ कि कङ्ग्रेसको जागरण अभियान अन्तर्गत तपाईँहरूले जुन जुन गाउँहरूमा कार्यक्रम गर्नुभयो त्यहाँ जनताको उत्साह कस्तो रह्यो? खासै उपस्थिति भएन या चाहिँ अलि तपाईँले सोचेभन्दा बढी भयो?
होइन, जनताको उत्साह छ, जनता आफैमा आक्रोशित छन्, जनताले चाहेको भएको छैन। हामीले जनतासँग जे जनताले आज हामीभन्दा नेपाली जनता, मलाई लाग्छ हिजो आज के थियो, 12 वर्षको जो देशमा द्वन्द्व फैलियो, आज नेपाली जनता सामान्य सामान्य मान्छे पनि राजनीतिलाई बुझ्ने भएको छ। उसले आफ्नो खेतीबारे बुझ्दैन, आफ्नो व्यापारबारे बुझ्दैन, आफ्नो उद्योग धन्दाबारे बुझ्दैन, तर नेपाली राजनीति उसले पुरै बुझ्ने भएको छ। त्यसरी कोही नेपाली आज राजनीतिमा बुझ्दैन भन्ने छैन, सबै नेपालीले बुझेका छन्। हिजो जुन हिसाबले मैले अघि नै भने गरेँ, हामीले हिजो पुरानो ध्वंस नयाँ निर्माण भन्यौँ, 1300 हामीले पुराना संरचना भत्कायौँ, हामीले बाटाघाटा पुल पुलेसा भत्कायौँ। आज धेरै जनताले आशा गरे ती कुनै पनि हुन सकेन, न पुरानो रह्यो न नयाँ बन्यो। आज हेर्ने ठाउँ लायक यो पार्टीले गर्यो, यो सरकारले हामीलाई दियो, यसले हामीलाई यो सुविधा दियो, यो क्षेत्रमा सब्सिडी दियो भन्ने कुराहरू आधार छैन। तपाईँलाई सब्सिडीको कुरा छ, कृषिमा अनुदान आएका छन्, सकेसम्म नेताहरूले आफैले चाहिँ युज गरिरहेका छन्। दिए भने नातापात कृपापात र आफ्नै वरिपरि झोला बोक्ने कार्यकर्तालाई मैले अघि भने संस्थागत भ्रष्टाचारकै हिसाबमा उनीहरूले संस्थागत हिसाबमा नै बाँडेका छन्। त्यसैले यी कुनै ठाउँबाट आशा गर्ने ठाउँ छैन। नेपाली जनताले यो बुझेका छन्, जनता आक्रोशित छन्, हामी जान्छौँ, उहाँहरूको ठुलो साथ छ, सहयोग छ, तपाईँहरूले चाहिँ राम्रो काम गरिदिनु, बोलिदिनु पऱ्यो, आइदिनु पऱ्यो भन्ने कुराहरू गरेका छन्। त्यसैले जनताप्रति हामी एकदम नजिक छन् भन्ने कुरा मैले आफ्नो अगाडि देखेको छु। जनताका हामी घरमा पुगेका छौँ।
कार्यक्रममा अन्तिममा केही भन्नुहुन्छ रेडियोबाट र टिभीबाट?
म यो भन्न चाहन्छु, यो देशलाई यदि साँच्चै नै समृद्धि बनाउने हो, यो देशको उन्नति प्रगति गर्ने हो, यो 17,000 जुन हाम्रा ती बिचरा आत्माहरूले हामीलाई हेरेर बसेका होलान्, उनीहरूको साँच्चै नै आत्माको सन्तुष्टि दिने हो र यो देशको समृद्धि उन्नति प्रगति गर्ने हो भने हामीले चाहिँ इमान्दारीको राजनीति गर्नुपर्छ, संस्कारको राजनीति गर्नुपर्छ, सुशासनको राजनीति गर्नुपर्छ र यसरी हामी गयौँ भने हामी सबै मिलेर एक ठाउँ पनि आउनुपर्छ र यो देशका लागि हामी सबै मिलेर जानुपर्छ। यहाँको विकास निर्माण सबैमा जुटेर हामी लाग्यौँ, संस्कारको राजनीति गऱ्यौँ, यो देश केही वर्षमा उँभो लाग्छ। त्यसका लागि हामी सबै लाग्नुपर्छ भन्ने सम्पूर्ण नेपाली दाजुभाइहरू, सबै दलहरू, मेरा स्थानीय पार्टीका साथीहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। र यहाँले पनि मलाई चाहिँ यस कार्यक्रममा बोलाएर मलाई आफ्ना भनाइराख्ने जुन अवसर दिलाइदिनु भयो, यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँको जागरण अभियान सफल रहोस्। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीसँग नेपाली कङ्ग्रेस कैलाली क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भक्त बहादुर थापा हुनुहुन्थ्यो। लामो राजनीतिक यात्रा, अनुभव र सङ्घर्षका बिचमा उहाँका अनुभवका कुरा गऱ्यौँ र अहिलेको कङ्ग्रेसको जागरण अभियानका विषयमा पनि कुराकानी गऱ्यौँ। स्थानीय स्तरमा नगरपालिकाले गरेका काम कस्तो छ यसको पनि हामीले प्रतिक्रिया उहाँसँग लियौँ। उहाँलाई धेरै धेरै धन्यवाद। विशेष हेरिदिनु भयो सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।